नमस्कार, विजय आवाज तपाईलाई हिट नेपालको चियो चर्चामा धेरै धेरै स्वागत गर्छु। आज मसँग 9वटा खबर छन् दर्शकवृन्द, र यी 9वटा खबरहरू यति रोचक इन्ट्रेस्टिङ छन्, आरोप प्रत्यारोपका कुरा छन्। पुरा कार्यक्रम हेर्नुहोला, तपाईले कला क्षेत्रको सबै खबर पाउनुहुन्छ, त्यो पनि एक्सक्लुसिभ रूपमा। दर्शकवृन्द, मैले बारम्बार नेपाली कलाकारहरूलाई सचेत गराइरहेको छु कि तपाईहरू निर्मातालाई दुःख दिने काम नगर्नुहोस् भनेर। कतिपय दर्शकहरूले फेरि यहाँ कलाकारको कुरा काट्यो भन्नुहुन्छ, तर तपाईहरूलाई यसको वास्तविकता भित्री कुरा ल्याएर भन्ने हो भने कलाकारहरूले यतिसम्म गर्छन् है भन्ने पनि तपाईलाई लाग्छ। फेरि कतिपय कलाकारलाई सिनेमा साइन गर्दाखेरि पर्सेन्टेज चाहिने, कतिपयलाई ओटिटीको राइट चाहिने, कतिपयलाई मलाई यति पारिश्रमिक देऊ बाँकी मलाई पर्सेन्टेजमा काम गर्न देऊ भन्नुपर्ने, कतिपय कलाकारलाई यो फिल्मको सबै टिममा मैले भनेको प्राविधिक, मैले भनेको क्यामेराम्यान, मैले भनेको सम्पादक, मैले भनेको नायिका सबै चाहिने। अब कतिपय कलाकारलाई पारिश्रमिक उच्च चाहिने। ओहो, यति धेरै डिमान्ड छन् कि कतिपय कलाकारलाई फेरि के हुँदो रहेछ, ए मेरो साथमा त्यो हिरो छ, त्यो हिरोभन्दा म कम भएर किन खेल्ने, सहायक रोलमा म किन खेल्ने, यस्तै यस्तै कुराहरू त यति धेरै छन् दर्शकवृन्द। नेपाली फिल्मका कलाकारहरूको नखरा कुरै नगर्नुहोस्। सबैले नखरा पार्छन् भनेको होइन, तर केही कलाकारको नखरा देखेर निर्माता पनि आजित छन् र भन्दैछन् सबैको दिन आज मात्रै हो र भोलि दिन आउनु पर्दैन, भोलि हामी चाहिँदैन, आज माथि छु भनेर हामीलाई हेप्ने भनेर निर्माताहरू भित्रभित्र चिच्याइरहेका छन्। दर्शकवृन्द, यो कुरा कसले बुझ्छ? कलाकार महोदयहरू आफ्नो काम गर्नुहोस् न, तपाईँहरूको काम अभिनय गर्ने हो, आफ्नो क्यारेक्टरमा उत्कृष्ट अभिनय गर्नुहोस्। निर्मातालाई टिमै चेन्ज गर, हिरो नै चेन्ज गर, हिरोइन चेन्ज गर, निर्देशक चेन्ज गर भन्नुहुँदो रहेछ। हालै मात्र एकजना कलाकारले सिनेमामा निर्देशक नै चेन्ज गरेछन्। हेर्नुहोस् त, यो खालको अवस्था छ नेपाली फिल्म इन्डस्ट्रीमा। अनि हामीले नभनेर कसले भन्छ? त्यही भएर म बारम्बार यो कुरा उठाइरहेको छु, कलाकार महोदयहरू नखरा नपार्नुहोस्, निर्मातालाई दुःख नदिनुहोस्, आफ्नो काम गर्नुहोस्, आफ्नो टिमलाई याद गर्नुहोस्, आफ्नो पात्र याद गर्नुहोस् र फिल्ममा उत्कृष्ट एक्टिङ गर्नुहोस्। एक्टिङ चाहिँ गोली मारो, निर्मातालाई दुनियाँ तनाव दिएको छ, दुई तिनवटा सिनेमा चल्नु पर्दैन, तपाईँहरू आफूलाई आफूलाई कहाँबाट कहाँ सोच्नुहुन्छ हो। यो चिज चाहिँ मैले उठाइरहेको हो, यो नखरा नपार्न म कलाकारहरूलाई आग्रह गर्छु। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चामा 9वटा खबर छन्। सुरुवातमा पहिलो खबर तपाईँलाई म प्रस्तुत गर्दैछु। दर्शकवृन्द, भारतमा चलचित्र सैयाराले आगो बालिरहेको छ। यो सिनेमाले दोस्रो सातासम्म आइपुग्दा 200 करोडभन्दा माथिको व्यापार गरेको छ, 300 करोड त यही साता कमाउँछ भनिएको छ। र यो सिनेमाबाट अहान पाण्डे र अनित पड्डाको जोडी सर्वाधिक हिट छ र सँगसँगै उनीहरूले गर्ने स्टाइल पनि हिट छ है। अब यो स्टाइलमा नेपाली फिल्मका, अझ भनौँ नेपाली फिल्म र नेपाली टिकटक दुनियाँका दुई लोकप्रिय नामहरू अगाडि आएका छन्। यो सिनेमा हेर्न हलमा गएपछि नायक कुन्साङ बोमजोम र टिकटकर इभा गिरीलाई पनि आहान पाण्डे र अनित पड्डा भन्ने रहर जाग्यो र उनीहरूले एउटा भिडियो बनाए, 1.5-2 मिनटको भिडियो बनाए। यो भिडियो अहिले सामाजिक सञ्जालमा आइसकेपछि यति लोकप्रिय बनेको छ कि दर्शकहरूले यसलाई अत्याधिक मात्रामा मन पराएका छन्। र तपाईँले ठ्याक्क हेर्नुभयो भने आहान र अनितको ठ्याक्क जुन स्टाइल छ त्यो स्टाइलमा कुन्साङ र इभालाई गजब सुहाएको छ, उनीहरू त्यो अनुसार देखिएका पनि छन्। सिनेमा हेर्दै गर्दाखेरि हामी पनि यसमा केही गरौँ न त भनेर उनीहरूले सल्लाह गरेछन् र सल्लाह गरेपछि आफैले यो भिडियो क्रिएट गरेका रहेछन्। मैले कुन्साङलाई सोधेको थिएँ, उनले आफैहरूले यो भिडियो आफै क्रिएट गरेको र विशेष गरी भारतीय दर्शकहरूबाट चाहिँ अत्याधिक राम्रो समर्थन पाएको, प्रतिक्रिया पाएको बताएका छन्। अब यो जोडीलाई लिएर एउटा इन्टेन्स, एउटा एकदमै लभ स्टोरी, यस्तो क्रेजी लभ स्टोरी सिनेमा बनाउने हो भने गजब देखिने रहेछ। मैले तपाईँलाई यहाँ भिडियो प्रस्तुत गरिरहँदाखेरि इभा गिरी साँच्चीकै गजब राम्रो देखेकी छन्। उनको स्टाइल हेर्नुहोस्, उनी एउटा नेपाली फिल्मको लागि लभ स्टोरी फिल्ममा नायिका हुनुपर्ने सर्वस्व गुण लिएर बसेको जस्तो लाग्छ मलाई। यता कुन्साङले पनि पहिलो फिल्म असफल भए पनि सुम्निमामा काम गर्दैछन्, तर उनी पनि लभ स्टोरी क्यारेक्टरको लागि चाहिँ फिट देखिएका छन्। अब निर्माताहरूले केही सोच्ने हो कि यो बारेमा, तर सैयारा गेटअपमा नेपाली फिल्मका नायक कुन्साङ र टिकटकर इभा गिरी गजब देखेका छन्। यो भिडियो हेरेपछि तपाईँको पनि मन लोभिन्छ होला। दर्शकवृन्द, नायक पल शाहले आफ्नो करियरमा एकदमै उत्कृष्ट रिभ्यू पाएको र दर्शकहरूले प्रतीक्षा गरेको सिनेमाको रूपमा मैले मोहरलाई हेरिरहेको छु। र मोहर भन्ने सिनेमाको ट्रेलर आएको 19 घन्टामै 5-7वटा देशमा ट्रेन्डिङमा थियो, अहिले पनि ट्रेन्डिङमा छ। त्यति मात्र होइन, यसले 2 दिनमै 10 लाखभन्दा बढी भ्युज पाएको छ। भनेको मोहर भन्ने फिल्मको ट्रेलरले चाहिँ साँच्चीकै धुम मचाएको छ। सोसल मिडियामा अत्याधिक मात्रामा रिभ्यू छ, त्यो पनि पोजिटिभ रिभ्यू छ।
यसले निर्माण पक्षलाई उत्साहित बनाएको छ र मोहर भन्ने सिनेमाको ट्रेलरलाई नेपाली सिनेमाका राम्रा राम्रा मेकरहरूले पनि गजबको ट्रेलर बनेको छ है, यो सिनेमा चाहिँ चल्नुपर्छ है भनेर मलाई प्रतिक्रिया दिएका छन् नाम चलेका मेकरहरूले। भनेपछि नेपाली सिनेमाका मेकरहरूमा पनि मोहर चल्छ कि भन्ने एउटा आशा जागेको छ। बक्स अफिस निरन्तर रूपमा असफल भइरहेको समयमा पल शाहको यो वर्षको पहिलो रिलिज हुन लागेको चलचित्र मोहरले कहीँ कतै दर्शकको ध्यान तान्छ, यो सिनेमामा हलमा दर्शक आउँछन्, यो सिनेमा राम्रो बनेको छ कि भन्ने खालको एउटा आशा फिल्म इन्डस्ट्रीका मान्छेहरूलाई पनि छ। पल शाह उत्साहित देखेका छन्। उनी यति बेला एनिमाया भन्ने सिनेमाको वर्कसपको लागि ढोरपाटनमा छन्। केही दिनमै काठमाडौँ आएर उनी सिनेमाको प्रचारमा लाग्नेछन् दर्शकवृन्द। र यो सिनेमा जहाँ तपाईँले ओम प्रतिकको लेखन निर्देशन पाउनुहुन्छ, फिल्म मेकर्स प्रालीको लागि चुम्बनजङ साईले यो सिनेमालाई निर्माण गरेका हुन्। बेनिसा अमाल, नीति शाह, अर्जुनजङ साई पनि यो सिनेमामा छन् र पल शाहको मोहरलाई 2 दिनमै 10 लाख भ्युज मिलेको छ। अब बक्स अफिसमा यसको ओपनिङ कस्तो हुन्छ, तर सिनेमाले ओपनिङ राम्रै गर्ने सम्भावना चाहिँ देखाएको छ। दर्शकवृन्द, अहिले नेपाली सिनेमामा एक्सन हिरो भन्ने बित्तिकै दुईजना नायकको नाम आउँछ, एउटा समीर भट्ट, अर्को सुशील श्रेष्ठ। अब समीरले सबै सिनेमामा काम गर्दैनन् भनिराख्न परेन तपाईँलाई मैले। यता सुशील श्रेष्ठको डिमान्ड एक्सनमा यति धेरै छ कि कुरै नगर्नुहोस्। एक्सन फिल्म, त्यसमाथि ज्यान भएको हिरो भन्ने बित्तिकै दिमागमा कसको नाम आउँछ? सुशील श्रेष्ठको नाम आउँछ। आउटल दफा 219ले सुशील श्रेष्ठको करियर कहाँबाट कहाँ पुर्यायो भन्नै पर्दैन। र उनी यति बेला परिवर्तन भन्ने एउटा सिनेमाको छायाङ्कनमा छन्। यो सिनेमाको छायाङ्कन भएको आज 51 दिन भइसक्यो। 51 दिनमा त कतिपय मेकरले दुईवटा सिनेमा सक्छन्, तर यो परिवर्तनको लागि समय किन लागिरहेको छ? विजय केरुङले किन समय लगाएका छन् यो सिनेमाको निर्देशन गर्न भन्दा यो सिनेमामा सुशील श्रेष्ठले आजसम्म आफूले नगरेको एक्सन गरिरहेका रहेछन्। र सुशीलले मलाई बताए अनुसार मैले यति लामो दृश्य र यति धेरै एक्सन त कुनै फिल्ममा पनि अहिलेसम्म गरेको थिइनँ। र श्री श्रेष्ठ जो पछिल्लो समयका नम्बर 1 एक्सन डिरेक्टर हुन्, उनै श्री श्रेष्ठले गजबको एक्सन निकालेका छन् र हामीले त्यो अनुसार मेहनत गरेकोले गर्दा पनि समय लागेको छ भनेर सुशीलले मलाई बताएका छन्। केही फोटो तपाईँले यहाँ हेर्दाखेरि पनि ओहो सुशीलले फेरि परिवर्तनमा फाँट्छन् कि भन्ने लाग्छ। तपाईँले आउटल हेर्नुभएको छ भने आउटलको बाप छ अरे है यो परिवर्तनको एक्सन फेरि है। र सुशीलले बताएअनुसार अब 2-3 दिनमा छायाङ्कन सकिनेछ र एउटा राष्ट्रियता बोकेको फिल्म हो जसले परिवर्तन, देशको परिवर्तन चाहन्छ र त्यो परिवर्तनको लागि चाहिँ लडाइँ लड्छ एउटा पात्रले, त्यो पात्र कथा यो सिनेमा भन्न खोजिएको छ। सुशील श्रेष्ठ एक्सनको लागि जमेका छन्, उनी अभिनयको लागि पनि जमेका छन् र आजको दिनमा सुशील श्रेष्ठ भन्ने बित्तिकै एक्सन फिल्म बनाउने मानिसको दिमागमा पहिलो नम्बरमा आउँछन् दर्शकवृन्द। दर्शकवृन्द, चलचित्र अभिमन्यु च्याप्टर 1 को दुईवटा लुक्सवाला पोस्टर रिलिज गरिएको छ र यो पोस्टर सार्वजनिक भएपछि धेरैले धेरै खालको चर्चा परिचर्चा गरिरहेका छन्। सार्वजनिक दुई पोस्टरमध्ये एक पोस्टरमा कलाकार प्रकाश दाहाल, लक्ष्मी बरदेवा, कामेश्वर चौरासिया, गौमाया गुरुङ र किरण श्रेष्ठलाई फिचरिङ गरिएको छ। यी सबै कलाकारहरू पोस्टरमा समस्या र तनावमा देखिएका छन्। यस्तै प्रहरी कार्यालय पनि छ, एकजना व्यक्तिको हातमा हतकडी पनि छ र अर्को पोस्टरमा कामेश्वर र लक्ष्मी फेरि खुसी भावमा झल्केको देखिन्छ। यस कारणले गर्दा पनि यो सिनेमा केही बनेको छ कि भन्ने छ। भदौको 27 गते नेपाली भर्सनमा र असोजको 6 गते हिन्दी भर्सनमा रिलिज हुन लागेको यो सिनेमालाई सुशान्त गौतमले निर्देशन गरेका हुन् दर्शकवृन्द र डेब्यू निर्देशनमै सुशान्त जम्ने दाउमा छन् दर्शकवृन्द। शरद महतोको यो फिल्ममा डिओपी छ। चलचित्र अभिमन्यु च्याप्टर 1 को यो दुईवटा पोस्टर तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, चलचित्र परालको आगो जसको छायाङ्कन दसैँ नलाग्दै सुरु हुनेछ, असोज लागेपछि सुरु हुनेछ र यो सिनेमाबाट जितु नेपाल बाहिरिएका छन्। सुशील पोखरेलको निर्माणमा लक्ष्मण सुनारले निर्देशन गर्न लागेको सिनेमामा प्रकाश सपुत र नायिका सुहाना थापा मुख्य भूमिकामा छन्। अब जितु नेपालले साइन गरेको सिनेमा किन छोडे भन्नुहुन्छ भने आन्तरिक विवाद भएर सिनेमाको निर्माण टिम र जितु नेपालबीच आन्तरिक विवाद भएछ। विवाद भएपछि उनी फिल्मबाट बाहिरिएका छन्। अब बाहिरिनुको मुख्य कारण अहिलेसम्म निर्माण पक्षले केही पनि बताएको छैन, तर स्रोतले मलाई दिएको जानकारी अनुसार जितु नेपालले अलि धेरै यसमा बहानाबाजी गरे। त्यसपछि जितु नेपालले अलि बढी शर्तहरू राखे, यो हुनु पर्यो त्यो हुनु परेन भनेर उनले त्यो सिनेमाको कथावस्तु र टिमलाई नै कहीँ कतै फेरबदल गर्न खोजे, कहीँ खलबलाउन खोजे। त्यस कारणले गर्दा जितु नेपालसँग ल ठिक छ, त्यसपछि काम गर्न सकिन्न भने नगरौँ भनेर जितु नेपाल फिल्मबाट बाहिरिएको भन्ने मैले बुझेको छु। अब जितु नेपालले भोलिका दिनमा यसको स्पष्टीकरण पक्कै पनि देलान्, तर नेपाली सिनेमा इन्डस्ट्रीमा जितु नेपाल यो सिनेमाबाट बाहिरिएपछि अब यो फिल्ममा कसले यो क्यारेक्टर निर्वाह गर्छ भन्ने चर्चा चलेको छ। परालको आगोको डेट फिक्स भएको छैन, तर यो सिनेमाको छायाङ्कन चाहिँ दसैँ लाग्नुभन्दा अगाडिबाटै हुन्छ भन्ने मैले सुनेको छु। जितु नेपाल फिल्मबाट बाहिरिएका छन्।
आशा गरौँ नेपाली फिल्ममा कलाकारले फिल्म साइन गरेपछि विभिन्न खालको अप्ठ्यारो झिकेर निर्मातालाई दुःख दिने काम चाहिँ नगरौँ। दर्शकवृन्द, कुनै समयका चर्चित पप गायक अनिल सिंहले आफूलाई दुईवटा कम्पनीले मर्न बाध्य बनाइरहेको उल्लेख गरेका छन्। अनिल सिंहले सार्वजनिक गरेको एउटा भिडियोमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जहाँ भनिएको छ, मलाई बारम्बार एग्रिमेन्टको नाममा दुःख दिएको छ, त्यसले गर्दा म हाई डिप्रेसनमा छु र मलाई यी दुई कम्पनी र राजेश बंसलको कारणले गर्दा म मर्न बाध्य भइरहेको छु। एकचोटि यो भिडियो यहाँ हेर्नुहोस्।
उहाँ पनि आउनुभयो, राम्रो भएको छ, सजिलो भएको छ। तपाईँ अलि पीडा
यस्तो काम नहो। यस्तो सुन्नु नि दाइ, यतिसम्म फ्रस्ट्रेट भएको छु नि दाइ, म एकदम आत्महत्या गर्न बाध्य भएको छु क्या राजेश बन्सलले गर्दाखेरि।
त्यो त सबैले अब सल्भ हुन्छ
विगत 17 वर्ष भयो दाइ, म आत्महत्या गर्दैछु क्या दाइ यसले गर्दाखेरि। कुनै पनि म डिप्रेसन, हाई डिप्रेसनमा छु क्या, कुनै पनि बेलामा आत्महत्या गर्न सक्नेवाला छु क्या। अब मेरो लागि जिन्दगीमा केही पनि छैन, बाँकी नै केही राखेको छैन क्या राजेश बन्सलले। राजेश बन्सलले मलाई मार्न बाहेक केही बाध्य राखेको छैन क्या। मलाई खालि एग्रिमेन्ट मात्रै देखाएर भएन नि यार, एग्रिमेन्ट मात्रै देखाएर भयो, एग्रिमेन्ट मात्रै देखाएर भयो।
सहमति एग्रिमेन्टलाई को कुरा भन्दा नि सहमति गरेर।
अनिल सिंहले विशेष गरी म्युजिक नेपाल र म्युजिक डट कमले आफूलाई मर्न बाध्य बनाएको, जति बेला पनि एग्रिमेन्ट पेपर देखाइरहेको भनेर आरोप लगाएका छन् दर्शकवृन्द। र उनले विशेष गरी जुन यो भिडियो सार्वजनिक गरेका छन् त्यहाँ भनेका छन्, म्युजिक नेपाल र म्युजिक डट कमले मलाई मर्न बाध्य पार्दैछन्, किन मेरो करियर र सङ्गीत जीवन बर्बाद पार्दैछ, म उच्च डिप्रेसनमा छु, जहिले पनि एग्रिमेन्ट मात्र देखाएर हुन्छ भनेर उनले एउटा भिडियो सार्वजनिक गरेका छन्, जहाँ म्युजिक डट कमका राजेश बंसल पनि छन्, तर उनले केही पनि बोलेका छैनन्। अनिल सिंह भने आफू डिप्रेसनमा गइरहेको, आफू उच्च डिप्रेसनमा रहेको र यही कारणले गर्दा आफू कुनै पनि बेला आत्महत्या गर्न बाध्य हुने भनेर चेतावनी दिइरहेका छन्। यो कुरालाई सबैजनाले गम्भीर रूपमा लिन मेरो आग्रह छ, किनकि नेपालका एकजना चर्चित पप गायकले आज आएर यो पीडा पोखिरहनु साँच्चीकै दुःखद कुरा हो। यो वास्तविकता के भएको थियो र यसलाई समाधान कसरी गर्न सकिन्छ, कृपया सबैजना मिलेर समाधान गर्न हुन मेरो आग्रह छ। नायिका वर्षा शिवाकोटीले अभिनय गरेको चलचित्र माग्ने राजा भदौको 6 गतेबाट रिलिज आउँदैछ र यो सिनेमाको प्रचारमा उनी लागिरहेकी छन्। उनको हातमा आधा दर्जन सिनेमा छन्। आजको सर्वाधिक व्यस्त नायिका हुन् वर्षा शिवाकोटी र उनै वर्षा शिवाकोटीको सामाजिक सञ्जाल गएर हेर्नुभयो भने उनले जिम गर्दै गरेका 4वटा फोटो सार्वजनिक गरेकी छन्, जहाँ उनको जिम अवतार देखिन्छ र जिम गर्दै गरेकी वर्षा शिवाकोटीले म किन फिट छु, म किन आफूलाई कसरी मेन्टेन गरिरहेको छु भनेर आफ्ना फ्यानहरूलाई देखाउन खोजेको देखिन्छ। धेरै कलाकारहरू जिम गइसकेपछि आफ्नो तस्बिर सार्वजनिक गर्न उद्वेलित पनि हुन्छन्। अब वर्षालाई यति बेला फिल्मी करियरमा खुसी मिलिरहेको छ, आनन्द मिलिरहेको छ। किन? सिनेमा रिलिज हुँदैछ, छक्का पन्जा 5 ब्लकबस्टर भयो, आधा दर्जन फिल्म हातमा छन्, ब्याक टु ब्याक फिल्मको छायाङ्कनमा व्यस्त छिन्, भ्याइ नभ्याइ छ, योभन्दा खुसी के हुन्छ? त्यसपछि माथि जिममा गएर झन् ट्याक्क ज्यान बनाएर आफ्नो मेन्टल हेल्थ र शारीरिक दुवै कुरालाई चाहिँ ठ्याक्क फिट राखेपछि त कुरै फिनिस, करियर त यसै पनि चम्कने भयो। वर्षालाई धेरै धेरै बधाई छ। तपाईँले आफ्नो काम गरिरहनु भएको छ, अझै गजबले गर्नुहोस्, आफ्ना कमी कमजोरी छन् भने सुधार्दै लानुहोस्, किनकि तपाईँको फिल्म इन्डस्ट्रीमा बल्ल करियरले एउटा छलाङ मारिरहेको छ। वर्षालाई शुभकामना छ। दर्शक, मिलन चाम्सले निर्देशन गर्न लागेको चलचित्र सुम्निमा, जहाँ उपासना सिंह ठकुरी र कुन्साङ बोम्जो मुख्य भूमिकामा छन्। अब यो सिनेमामा अर्का एकजना नव अभिनेता जसको नाम हो अनिकेत पाखरिन लामा अनुबन्धित भएका छन्। भारतीय रियालिटी सो स्पिट्स भिल्लाका प्रतियोगीका रूपमा परिचित अनिकेतलाई अडिसन मार्फत निर्देशक मिलन चाम्सले चयन गरेका हुन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, उनको यो अनुहारले पनि फिल्म इन्डस्ट्रीमा पक्कै पनि चक्लेटी हिरोहरूको जुन बिस्तारै अभाव देखिएको छ त्यसलाई पूर्ति गर्ने देखिन्छ र यो सिनेमाको छायाङ्कन अगस्तबाट लन्डन र नेपालमा सुरु हुँदैछ। अब अनिकेतले कुन्साङसँग त्यस्तै गरी उपासनासँग कसरी आफ्नो ट्युनिङ मिलाउनेछन् त्यसको लागि प्रतीक्षा गरौँ। तर उनको फोटो हेर्दै गर्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीमा एकजना हिरोको उदय भएको छ भन्ने मलाई लाग्छ। फेरि मिलन चाम्स हिरो उत्पादन गर्न, हिरोलाई बजारमा ल्याएर ब्रान्डिङ गर्न सिपालु पनि छन्। सुम्निमामा अनिकेतको इन्ट्री भएको छ, उनलाई बधाई छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि म कला क्षेत्रका अरू थुप्रै खबर लिएर तपाईँमाझ उपस्थित हुनेछु। आजको लागि मेरो चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला हिट नेपाल, हिट नेपाल, जे हिट त्यही फिट। नमस्कार।